सन् 2014मा पहिलो पटक टी20 विश्वकप खेलेको नेपाललाई दोस्रो पटक विश्वकप खेल्न 10 वर्ष कुर्न पर्यो। सन् 2024मा नेपालले दोस्रो पटक विश्वकप खेलेको थियो। अब नेपालले फेब्रुअरीमा लगातार अर्को विश्वकप खेल्दैछ। फेब्रुअरी 7 देखि मार्च 8 तारिकसम्म भारत र श्रीलंकामा हुने 10औं संस्करणको टी20 विश्वकपमा नेपाल समूह सीमा रहेर खेल्दैछ। तेस्रो पटक विश्वकपमा स्थान बनाएको नेपालले खेलमा आफ्नो प्रभाव जमाउन तयारी थालेको छ। विश्वकप अघि नेपाली टोलीले भारत र श्रीलंकामा गएर अभ्यास गर्दैछन्। विश्वकप आउन 2 साता बाँकी रहँदा नेपाली टोलीहरूले कुल 12 दिन तयारी गर्नेछन्। नेपाल आफ्नो पहिलो अभ्यास खेलका लागि श्रीलंका गएर श्रीलंका एसँग माघ 6, 7 र 8मा 3वटा टी20 खेल खेल्नेछ भने त्यसपछि भारत गएर मुम्बईको एमसीए प्रेसिडेन्ट 11सँग माघ 13 र 14 गते 2 अभ्यास खेल खेल्नेछन्। त्यसपछि नेपाल विश्वकपका प्रतियोगिताका लागि तमतयार रहनेछन्। पहिलो 3 हप्तादेखि तयारी गरेकाले यो पटक देशलाई गर्व गर्न लायकको प्रदर्शन गर्ने कप्तान रोहित पौडेलले विश्वास लिएका छन्।
हजुर, लास्ट टाइम हजुरले भने जस्तो गाह्रो भएको थियो, हामीलाई मात्र होइन अर्को टिमलाई पनि गाह्रो भएको थियो। साउथ अफ्रिका, बङ्गलादेश सबैलाई गाह्रो भएको थियो, किनभने उहाँहरूले पनि 115-20 मात्र बनाएर थियो होइन। सो विकेट एकदम च्यालेन्जिङ थियो त्यहाँको होइन। बट इन्डियाको अभियसली मुम्बईको विकेट्सहरू राम्रो हुन्छ, हाई स्कोरिङ रनहरू हुन्छ। सो अभियसली ब्याट्सम्यानदेखि सबै लिएर एकदम फाइदा हुनेछ। र हामी सबैजना एक्साइटेड छौँ, किनभने अब इन्डियामा भनौँ न क्लोज पनि छ, कन्डिसन सिमिलर पनि छ। सो त्यसले गर्दाखेरि सबैजना एकदम खुसी छन्।
नेपालको क्रिकेटमा अहिले विश्वको ध्यान केन्द्रित रहेको छ। नेपाल आईसीसीको पूर्ण सदस्य बन्ने सपनामा रहेको छ। नेपाल क्रिकेट संघ क्यानले सोही अनुसार नेपाली टोलीहरूको तयारी गरिरहेको जनाएको छ। पछिल्लो समय टी20 खेलमा नेपालको प्रदर्शन उकालो लाग्ने क्रममा रहेको छ। ओमानमा भएको विश्वकप छनौटमा नेपाल अपराजित रहेर उपाधि जित्दै विश्वकपमा छनौट भएको थियो। यसअघि पहिलो पटक आईसीसीको पूर्ण सदस्य वेस्ट इन्डिजसँगको द्विपक्षीय श्रृङ्खलामा नेपाल 2-1ले विजय भएको थियो। विश्वकप पछि पनि टेस्ट राष्ट्रसँग श्रृङ्खला आयोजना गर्ने क्यानको तयारी छ। वेस्ट इन्डिजसँगको जितपछि नेपाली टोलीमा उत्साह बढेकाले पनि टेस्ट राष्ट्रसँग श्रृङ्खला आयोजना गर्न लागि क्यानका सचिव पारस खड्काले बताएका छन्।
वर्ल्ड कप आयोजना हुँदैछ, जसमा नेपालले तेस्रो पल्ट हामी खेल्दैछौँ। तयारीको लागि हामी यसपालि श्रीलङ्का जाँदैछौँ भोलि भनेपछि, त्यसपछि टिम मुम्बई आइसकेपछि फर्स्ट राउन्ड नेपाल क्रिकेट टिमको सबै मुम्बईमै हुने भएको भएर तयारीको लागि भनेर हामीले लगभग सबै प्रक्रियाहरू पुरा गरिसकेका छौँ। एक्सपेक्टेसन्स धेरै छ क्रिकेट टिम, क्रिकेट सङ्घ र नेपाल क्रिकेट भन्न साथ अहिले सबैको चासोको विषय पनि भएको छ। नेपाल क्रिकेट सङ्घले आफ्नो क्षमता, आफ्नो सोच, आफ्नो एउटा भिजन लिएर नेपाली क्रिकेटलाई अगाडि बढाइराख्दाखेरि मेन्स क्रिकेट टिमको रिजल्टले जहिले पनि सबभन्दा बढी आकर्षण र त्यो नतिजाले नै धेरै कुराहरू निर्धारित हुने भएको भएर पनि अहिलेको लागि खेलाडीहरूमाथि जिम्मेवारी जति छ त्यो जिम्मेवारी एउटा खेलाडीको मात्र नभइकन वर्ल्ड क्रिकेटले नै यहाँहरूलाई हेर्ने हुने, नेपालको समाजमा यहाँहरू अहिले रोल मोडल्स पनि भइसक्नु भएको छ।
टी20 विश्वकपका लागि बन्द प्रशिक्षणमा रहेका 24 खेलाडीबाट अन्तिम टोली घोषणा भइसकेको छ। बन्द प्रशिक्षणको प्रारम्भिक टोलीमा परेका प्रतेश जीसी, अविनाश बोहरा, विनोद भण्डारी, ईशान पाण्डे, भीम सार्की, साहब आलम, आदिल अन्सारी, कुशल मल्ल र रूपेश कुमार सिंह 15 सदस्य टोलीमा अटाउन सकेन। टोलीमा पर्न नसकेका कुशल मल्ल, प्रतीश जीसी, अविनाश बोहराले अघिल्लो संस्करणको विश्वकप भने खेलेका थिए। यो पटक बसिर अहमद, आरिफ शेख, लोकेश बम, शेर मल्ल र नन्दन यादवले मौका पाएका छन्। नेपालले आफ्नो पहिलो खेलमा माघ 25 गते इङ्ल्यान्डसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपाल रहेको समूहमा इङ्ल्यान्डसँगै इटाली, वेस्ट इन्डिज र बंगलादेश रहेका छन्। 20 टोली सहभागी रहने प्रतियोगिता माघ 24 गतेदेखि फागुन 24 गतेसम्म सञ्चालन हुनेछ। अघिल्लो संस्करणमा समूह चरण पार गर्न नसकेको नेपाल यो पटक भने कस्तो प्रदर्शन गर्ला त्यो भने हेर्न बाँकी रहेको छ। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ।